हाम्रो बहिनी कहाँ दिनु भन्यो?
मेरो नगरिदिनु न, म आउँदिनँ भिडियोमा।
किन? के कारण?
हजुर, सरम लाग्छ।
के कारण? झट्का सरम बनाएर हुन्छ। आउनु नि यहाँ भाइ, यहाँ बहिनीलाई दबाई बनाइदेऊ त। ग्यास भएको बोके टिम्बुर र तातो पानी। आउनु नि यहाँ। यस्तो राम्री बहिनी भएर लजाउँछ कहिले थोडी। यहाँ आउनुहोस्, यता भित्र आउनु, यता भित्र, यता। यहाँ बहिनीको नाम के पर्यो यहाँ भनौँ? यहाँ नम्रता, नौराता छेत्री।
मेरो नौराथा, नौराथा छेत्री,
उहाँ चाहिँ सिक्किम सोरेङबाट हो र उहाँलाई ग्यास भएको छ र हामीले ग्यासको दबाई अहिले यहाँ हाम्रो सेफले बनाउँदैछ।
सोरेङ।
ओइ बेसी नहाल है। अँ भयो, यतिलाई टुङ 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 पारेर त। यो चाहिँ तपाईँको 5 मिनटमा तपाईँले यसको दबाई पाइहाल्छ। ल, यो चाहिँ म पनि यही खान्छु। यसलाई सिम्पल मेथड। यो चिज देखेको
अह हजुर, सुन्नु त्यसो बोके टिम्बुर।
बोके टिम्बुर, के अरे नाम? अँ गरेर कराउँछ नि यो चाहिँ बोका जस्तो। बोके टिम्बुर नामै। तातो पानी हाल भाइ, तातो पानी एकदम त्यो खाने होइन। खै कति तातो छ? एकदम तातो रहेछ भाइ, यसलाई अलिक फ्याँकेर खानु सक्ने बनाऊ।
नफ्याँक्नु होला।
कति कुच्यो? अलिक कुचो। अँ बेसी पनि खानु सक्दैन है। लु, हामी चाहिँ यसरी सेवा पनि गर्ने। यहाँ आउने हाम्रो साथीभाइ दिदीबहिनीहरूलाई हामी चाहिँ ग्यासको प्रब्लम भयो भने चाहिँ यहाँ दबाई चाहिँ देनादेन रबरोकमा चाहिँ दबाई पाइहाल्छ होइन।
हजुर,
मेरो भिडियो हेर्ने गर्छ कि आज मात्रै देखेको मलाई ढाँडेको होइन होला नि, फोन चेक गर्नु पर्दैन मैले।
हेर्छु। हजुर, हेर्छु।
अच्छा ल ठिक छ। उहाँको आपा आमा सबैलाई फ्याफुलो नमस्ते। यो चाहिँ तपाईँले स्वाटै हिर्काउनुहोस् एकछिन। ल एकछिन एउटा चम्ची दिनुहोस् त, टेस्ट गरौँ। खानु सक्दैन नि कतिले, यो त फेरि सास बन्द भएको जस्तो पनि हुन्छ त।
ए, म त कहिले खाएको छुइनँ है।
यो त तपाईँको ग्यासको त भयङ्कर दबाई हो नि। अलिक पानी हालौँ, अलिक पानी हालौँ भरि, एक गिलास, एक गिलास फुल त्यो कप। अँ लु, यो बहिनी यो चाहिँ स्वाट्टै एकैखेपमा लु, स्वाट्टै स्वाट्टै स्वाट्टै।
बिस्तारै बिस्तारै खाँदा हुन्छ, सक्दिनँ होला नि।
जय श्रीराम, जय हनुमान। ग्यास बहिनीको पोत्तै बाहिर हुनु पर्यो। कुरो बुझ्यो? खाइसक्यो खै त्यहाँ अलिक छोड्यो यो डल्लै होइन, त्यो डल्लै डल्लै स्वाट्टै।
म खाँदिनँ, भयो बुक।
अहिले फेरि त्यहाँ हो। ल ल ल, यो खास एकदम अब बहिनी नाचिहाल्छ नि अङ्गनमा, बुरुक बुरुक उफ्रिनु परेन है।
हुन्छ, thank you.
तपाईँहरूलाई पनि ग्यास भयो भने एकदम छिटो दबाई चाहिँ बोके टिम्बुर कुच्याउनुहोस्, तातो पानी हाल्नुहोस्, खानु सक्ने प्यारेर अलिकति कम्ती गरेर स्वाटै खानुहोस्। चर बडै उगालेर चाहिँ झटेर हानिदिन्छ। यहाँ फेरि एउटा एकजनाले तितौरा किने फ्याफुल है।
फ्याफुल्ला।
कहाँदेखि तपाईँ?
म सिक्किम सोरेङ।
ए अहिलेको बहिनीको ग्रुप तपाईँहरू।
हजुर हजुर।
यता फेरि दिल्लीको हाम्रो पाहुनाहरू जानुभएको हो।
हेलो हजुर,
के हो आज त दर्रो गीत गाई भयो, नाचाइ भयो।
मजा आयो, एकदम फुल इन्जोय भइरहेको छ यहाँ।
खासमा चाहिँ म शिलङको हो नि, फेरि कालिम्पोङको बिहा गरेको,
उहाँ चाहिँ शिलङबाट, कालिम्पोङबाट चाहिँ बिहा गर्नुभएको, बसाइ
बस्नु चाहिँ दिल्ली।
बस्नु चाहिँ दिल्ली।
दिल्ली।
हजुर,
आउनुहोस् यता एकपल्ट।
दिलवालोको दिल्ली दिलवालोको भन्छ नि।
एकपल्ट यता आउनुहोस्, दिल्ली दिलवाको सहर। तर एउटा कुरा भन्छु, दिल्ली दिलवालोको सहर चाहिँ भन्छ, तर दिलवालोको चाहिँ छैन नि फेरि,
यहाँ चाहिँ जति दिलवालो पाउँछ नि, आई शपथ कतै पाउँदैन।
त्यहाँ चाहिँ पाउँदैन।
ल धन्यवाद, धन्यवाद। आज मजा जानु हुने यता? यता हाम्रो लक्का जवान बोल्नै नि लजाइहाल्छ।
जिम्मेवारी चाहिँ तपाईँको माथि छ नि अब।
उहाँ चाहिँ एकदमै लक्का जवान भनेपछि बुझिहाल्नु पऱ्यो केटाहरूले।
केटाहरूले मात्रै बुझ्नु पर्ने, केटीहरूले नबुझ्नु।
केटाहरूले बुझ्यो, मेरो भ्युवर्सले त बुझेको हो। लक्का जवान भनेको चाहिँ के हो भनेको चाहिँ बुझिहाल्छ यो केटाले।
भेनाले बित्थामा कुरा निकाल्छ, भेना पो हिस्ट्रीको होला जस्तो भयो।
ला के छ विचार भनिदिउँ। यहाँ कुरा मिल्यो, उमेर मिल्यो भने के हो?
के हो भन्नै पर्यो अब, लाइन अनलाइनमा छ।
पञ्चे बाजा बजाउने हो?
नबजाउने।
जेठी हो कि माइली हो?
साइली, हामी छ बहिनी छोरी हो।
6 बहिनीमा 3जना मात्र छ त आज यहाँ।
हजुर, हामी तिनजनामा तिनजना आएन।
ल 3जनालाई नमस्कार फ्याफुलो। यसरी सबै दिदीबहिनी घुम्न आउँदा तपाईँहरू किन कन्जुस भएर बसेको घरमा? यहाँ खुवाउँथ्यो होला त ज्वाइँले, यहीँ छ ज्वाइँ दर्रो। तपाईँहरू
बाई बाई। एकपल्ट चाहिँ यहाँनिर रिसर्चमा आउनु एकदम राम्रो रहेछ दादाको हो।
ल
खानापिनादेखिको लिएर सब कुरै यहाँनिर आएर चाहिँ यस्तो हुँदैन कि
ल
दामी दामी,
राम्रो लागेन भन्ने चाहिँ कोहीले पनि भन्दैन, 100%।
धन्यवाद। ल सबैजना
केही दामी छ दामी, केही नभने पनि हुन्छ, थपक्कै आउनु ढेँडो खानु आसामबाट।
ल ढेँडो खानु आसामबाट। ल अरू दिदी
ओइ जानो आँखा खन दुनियाँ, ओइ जानो तोरा रे झिलिका।
ल अनि ल सो यहाँ चाहिँ हाम्रो गुरुजी कालिम्पोङबाट आउनुहुन्छ।
ल त लास्टमा भाइलाई त पहिला स्ट्रगल गर्दा चाहिँ देखेको होइन, उसको भिडियो हेरिबस्थेँ, आज आउनु मौका पाएँ होइन, खुसी लाग्यो।
धन्यवाद धन्यवाद दादा, धन्यवाद दादा।
भविष्यमा पनि आउनेछ।
हुन्छ हुन्छ। ल यहाँ फेरि हाम्रो यी हौ अनमहरू सिक्किम, अनम चाहिँ सिक्किमबाट
आनन्द म त दुईजना छु हौ। हजुर,
के थरी अनम
म सुब्बा, दुईजनै सुब्बा।
हो सेवारो है आदङबा,
सेवार हो
सेवारो है यता सेवारो है सेवारो होइन के हो आज त चुवाचे पोलेर खानु पर्यो त हौ।
सुब्बा, सेवार हो। छ भने खाइदिउँ न हौ।
चुवाचे आइपुगेको भयो त उहीँ एक गोलाई मुनि आयो त खनाउनु।
च्वाचे पर्खेको अहिलेदेखि होइन।
यता चाहिँ सिक्किमको दरब भ्याली भन्ने चाहिँ सिक्किमको one of the best beautiful village हो। मैले गाडी कुदाउँदा धेरै टुरिस्ट लगेर डुलाएको। पेलिङ त तपाईँले सुनेकै होला, नसुनेको हो भने त्यसको म कान पट्टीमा दिएर सुनाउँछु फेरि। पेलिङ चाहिँ कहाँ हो भन्दा चाहिँ वेस्ट सिक्किम हो होइन। त्यसको उता चाहिँ हाम्रो खिचिबेरी लेक पर्छ, त्यहाँबाट उता याक्सुम पर्छ, वेस्ट पर्छ डल्लै।
हो हो,
पेलिङबाट तेर्सो कुद्दा चाहिँ फेरि कञ्चनजङ्घा वाटरफल आउँछ, एउटा खतरा फल्स छ त्यहाँ चाहिँ।
दराप भ्याली।
र बाटोमा दरब भ्याली भन्ने चाहिँ बेस्ट जग्गा छ। एकचोटि गएर वान नाइट बसेर त्यहाँ डरलाग्दो इन्जोय गरेर आउनुहोस् होला। अनि उहाँको च्यानल रहेछ, च्यानलको नाम के हो?
अन्जुम टेन, अन्जुम टेन
आन्जुम टेनलाई चाहिँ के गर्नु पर्यो यहाँ?
फलो चाहिँ गर्नु पर्यो।
गरेन भने चाहिँ कानपट्टीमा
जबरजस्ती छैन।
डराउँछ भ्युवर्स।
अन्त त भ्युवर्स डराउँछ कि जबरजस्ती छैन, मन परेछ भने चाहिँ ल।
नगरौँ है। ल ल हवस्, धन्यवाद। एकछिन बस्दै गरौँ है। ल अब फेरि यता पनि छ है हाम्रो दुईजना युवाहरू, हाम्रो दुई भाइ युवाहरू आइसकेको छ यहाँ आज। दिउँसो कतिजना बर्थडे मनाएर गइसक्यो। हेलो, यता हजुरको शुभ नाम?
मेरो प्रशान्त थापा,
प्रशान्त थापा, कालिम्पोङ 7 माइलबाट आइपुग्यो।
कालिम्पोङ 7 माइल।
यता हजुर फ्यापुलो
म एल्भिन राई,
एल्बिन राई। अच्छा अच्छा। ल आज चाहिँ यसो उही पारी पल्लो गाउँ, पल्लो गाउँ उयो पल्लो वारिपारीको मान्छे हामी।
यसो दाको फ्रेसनेस गर्नु त पल्लो गाउँ, पल्लो गाउँ छिमेकी।
ल दुईजना आइपुगेछ। ल हेरिरहने,
दाको निकै सुनेको थिएँ कि हजुर, हेरिरहने मान्छेहरू हो हामी। हामी दा फलो आपको फलोवर्स तपाईँको फलोवर चाहिँ हो।
एकदम धन्यवाद धन्यवाद। ल एकछिन बस्दै गर्नुहोस्, अब एकछिनमा गीत सितको कार्यक्रम मिलाउँला है।
हजुर।
ल ल है साथीहरू, आजको त यस्तो थियो। र विशेष गरी ग्यासको दबाई चाहिँ तपाईँलाई मैले सिकाइदिएको छु, तपाईँहरूले खाएर ट्राई गर्नुहोस् होला। हाम्रो यहाँ आज इन्टरनेसनल छोरी ज्वाइँ आएको छ। यहाँ चाहिँ ज्वाइँ साहब रहेछ। ज्वाइँ साहबको नाम के भन्यो?
विवेक।
विवेक। अच्छा, यता बिट्टा, यता आमा।
बिट्टा।
आमा, सब आमा।
इन्टरनेसनल मैले भनिहालेँ, अब आमाले भनिदिनु पर्यो इन्टरनेसनल किन भनियो रब्रोले भनेर चाहिँ।
होइन, इन्टरनेसनल हजुर, किन भन्नु,
त्यो चाहिँ होइन तपाईँले भन्नु।
क्यानाडाबाट आएको भएर चाहिँ क्यानाडाबाट दसैँ मनाउनु चाहिँ आउनु भएको।
अच्छा, छोरी ज्वाइँ चाहिँ क्यानाडा बस्नुहुन्छ नि त उहाँको है।
अनि हामीले चाहिँ अब तपाईँको रब्रोको चाहिँ एकदम सुनेको, ब्लग हेरेको, त्यसले गर्दा अब आउनु मन लाग्यो।
हजुर हजुर,
भर्खर भर्खरै त आएको हामी राति, त्यसले गर्दा भ्याइ नभए पनि तपाईँ भएकोमा चाहिँ आएको हामी।
हुन्छ, धन्यवाद है। र आज यी सिक्किमको ग्रुपहरूमा आउनु भएको छ। कति भयो बहिनीहरू?
मस्ट कम यहाँनिर।
बहिनीहरू चाहिँ बस्नु भएको कति भयो?
उता हाम्रो त 9 वर्ष भइसक्यो।
9 वर्ष भयो।
यिनीहरू सिटिजनहरू भइसक्यो।
ग्रिन कार्ड भइसक्यो।
हजुर
ल धेरै छ हाम्रो दार्जिलिङको उता बस्ने है।
हजुर, धेरै छ हाम्रो दार्जिलिङ।
यहाँ आउँदा चाहिँ कस्तो एक्सपिरियन्स भयो त?
एकदम दामी। यहाँनिर पर्कको उयो चाहिँ मस्ट ट्राई रहेछ, एकदमै टेस्टी, एकदम र रहेछ।
ढुङ्गामा पोलेको। धन्यवाद। र उहाँको बाबा हुनुहुन्छ, आउनुहोस् न यता। नमस्कार है। तपाईँ त भाग्यमानी रहेछ त अन्त, छोरी ज्वाइँ त एकदम तपाईँको त क्यानाडामा रहेछ। के भनिदिनुहुन्छ दर्शकलाई?
ठिकै छ, छोराछोरीको जिम्मेवारी सकियो र यसो घुमफिर हुँदैछ, भोलि जाँदैछ यिनीहरू।
घुमफिर चाहिँ हुँदैछ। अच्छा, अब भनेपछि हाम्रो ज्वाइँले चाहिँ मिठो गाउँछ क्या हौ?
अब त्यो त हेरौँ न,
ट्राई दिन्छु,
गएको होला नि पहिला, यहाँ लक भएछ हौ होइन हौ?
ट्राई मात्रै दिन्छु।
पहिला गाउनु भएको होला।
गएको छैन त्यस्तो त होइन, अलिअलि प्रोफेसनल
त्यस्तो त होइन, अलिअलि।
अच्छा अच्छा, ल कति भयो तपाईँहरूले यो विवाहित जीवनमा चाहिँ?
त होइन।
17, 24, 25 गर्नुहोस् ल।
6 वर्ष हुन
6 वर्ष चाहिँ रनिङमा छ।
हजुर।
ल अन्त के छ बाजे बोजूकोबाट आशीर्वाद? अर्को पालि आउँदा नाता नातिनी यसो हेर्नु पाउने
यस राइट, हामीले पनि सोचेको कुरा।
त्यो चाहिँ तपाईँ राम्रो भनिदिनु।
के हो त अन्त छोरी ज्वाइँकोबाट भन्नुपर्ने बाबा आमालाई?
प्लानिङमा होला सायद, ज्वाइँको अझै प्रमोसन हुँदैछ अनि अलिक आफ्नै कम्पनीहरू खोल्दैछ उता।
अच्छा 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 अच्छा, क्यानाडामा।
हजुर हजुर, त्यो भएर उनीहरू अलिक केही प्लान होला सायद उनीहरूको।
जे होस् खुसी लाग्यो हाम्रो दार्जिलिङ कालिम्पोङको दाइ भाइ बहिनीहरू क्यानाडामा एकदम है उहाँहरूले गर्नुहुँदैछ।
17:40 40 कि
ल राम्रो गर्ने हो है, भेट्दै पनि गरौँ।
24 होला
र तपाईँ चाहिँ मेरो भिडियो चाहिँ डेली नै
हजुर, डेली हेर्छु, मजा लाग्छ।
सोधिदिनु।
इन्करेजेस क्या, मतलब इन्करेज हुन्छ क्या सबलाई।
अघि तपाईँले भन्नुभयो
जो जो तलको मान्छेहरू छ नि उनीहरूलाई, जस्तो हामी म जिङलामको एक्चुअली, जिङलाम मेरो, हजुर जिङला मेरो सिन्दुरी धुरा हो।
मेरो ससुराली जिङ्लाम हो त हौ, गैरी धुरा। ए
सिन्दुरी धुराबाट गएर दार्जिलिङ जस्तो जग्गामा चोक बजारमा दोकान छ। अनि छ बिट्टा, बिट्टा भन्दा सबले चिन्छ
जय साहब, हजुर बिट्टा
बिट्टा। मेरो टिस्टा एउटा बस पनि चल्छ
तपाईँको बस हो।
हो।
आहा, लु ल ल साथीहरू, यहाँ खुसीको खबर चाहिँ टिस्टा भेली टु दार्जिलिङ बसको अनर्स उहाँ हुनुहुँदो रहेछ।
अँ चल्छ नि, धेरै भयो।
त्यहाँ कतिजनाले गाङ गाङ गुङ चाहिँ नगर्नु है, फेरि रब्रोको नाम लिएर। उहाँ चाहिँ मेरै फलोवर हुनुहुँदो रहेछ र आज खुसी नै छु।
हजुर हजुर,
विशेष खुसी चाहिँ के हो भनेदेखि उहाँले जुन अघि मलाई सुनाउनु भयो, दुःख गरेर आज उहाँको छोरा छोरीले यसरी ठुलो छोरी ज्वाइँ यसरी बाहिर छ, क्यानाडामा गएर उहाँले आफ्नो एउटा बिजनेस
छोरी ज्वाइँ।
दुईजना इन्जिनियर हो।
कम्पनी, दुईजना इन्जिनियर अनि कम्पनी चलाइरहनु भएको छ। त्यही खुसीको कुरो हामीलाई। हाम्रो लाइफ त केही छैन, नानीहरूले गरेर गयो भने चाहिँ त्यही सबैभन्दा धनै त्यति हो, धनै त्यो हो।
अँ त्यति नै त हो, धन भनेको त्यही हो। अरू त्यो थुपारेर राखेको त्यो बिल्डिङ ठुलो त्यो धन होइन, तर लाने होइन।
त्यो मरेर जाँदा बोकेर लानु सक्दैन।
तर नानीहरूलाई हामी जो कर्म दिन्छौँ त्यो चाहिँ खास धन हो।
अनि एउटा कुरो चाहिँ के छ यहाँ भन्दा, नेपालीहरूले पहिला सुरुवात गर्दा छोराछोरीको लागि भनेर सपिङ मल बनाइदिन्छ। लास्टमा हाम्रो नेपालीले चाहिँ त्यो बाउको दुःख नबुझेर त्यो कुरो सपिङ मललाई तुराउँदै तुराउँदै आफू चिकन दोकानमा झर्छ।
हो त,
त्यो कहिले नहुनु होइन।
हजुर ठिकै हो।
बाबुआमाले लगाएको लगानीलाई तपाईँहरूले मन लगाएर एकदम लगनशील पाराले उकालो लिएर जानु पर्यो होइन।
अपग्रेड गर्नु पर्यो।
हामीले देखिरहेछौँ यहाँनिर हाम्रो साथीहरू पान दोकानबाट सुरु गर्नेहरूले अहिले ठुल्ठुलो मल खोलिसक्यो, तर हाम्रो मान्छे चाहिँ किन तल झऱ्यो?
फोन आउँदैछ। त्यही त।
दुःख चाहिँ त्यहाँ लाग्छ नि त।
डिस्कनेक्ट गरिदिन्छु कि तपाईँहरूको फोन
किनभने हाम्रोमा डिसिप्लिन अनि भरोसा छैन।
हजुर हुन्छ।
दोस्रो कुरो हाम्रोमा मानि छैन, प्रेसर हाई गर्छ बेसी,
अनि परिश्रम गर्ने बानी छैन। हो, जे कुरोमा पनि रिसाइहाल्छ।
त्यो चाहिँ नगर्नुहोस् होला।
अब त्यो हुनुपर्ने नहुनुपर्ने हो।
ल ल, अब फेरि साथीभाइले यहाँ रब्रोकोमा कहाँबाट आउँछ गेस्ट भनेर कमेन्ट नलेख्नुहोस्, यहाँ इन्टरनेसनल आउँछ मेरोमा। इन्टरनेसनल गेस्टले आज चुवाचे 2 प्लेट हिर्कायो अन्त। ल Bye bye.
हिर्काएर पनि गाउँदैछ।
अनि साथमा चाहिँ फेरि उहाँको फ्यान सर्कल अनि उहाँको आफ्नो दिदी बहिनी मेरो फलोवर रहेछ, अघि दिल्लीमा बात माऱ्यौँ,
फ्यान हो नि तपाईँको त।
हजुर फ्यान हो।
उहाँहरूलाई पनि मेरोबाट फ्यापुलो नमस्ते नै छ है भनिदिनु पऱ्यो है। ल किप कन्टिन्यू है।
बाई।
ल ल ल, अब यहाँ फेरि सिक्किम सोरेङको चेलीहरू अनि साथीहरू चाहिँ याकुला खानु बसिसकेको हो। अब आजको टुर कस्तो भयो भनिदिनु पर्यो।
Fully enjoy.
फुल इन्जोय सिक्किम सोरेङबाट अब सोरेङै पुग्नु पर्यो। ल मजाले इन्जोय गरेर जानुहोस्, सेफ जर्नी। फेरि पनि भेट। ए अरू भन्दा पनि यहाँ अघि मैले बहिनीलाई दबाई बनाइदिएको थिएँ, कस्तो भयो बहिनी दबाई? ठिक चट्टै हो। अन्त म झाँक्री काम पनि गर्छु, यताउति अक्षता त फुक्नु परेन नि मैले। ल ल फेरि पनि भेट्दै गरौँ तपाईँलाई। ल याकुला आउँदैछ होला। ल।